तिम्रो नाम के हो?
सफल राई।
सफल राई?
सफल राई।
राई?
सफल राई।
ए, राई हो?
सफल राई।
अनि तिम्रो मम्मी चाहिँ
र यसरी नानीहरूलाई सबैजनाले माया गरिदिनु होला, बिचरा कति खुसी हुनुहुन्छ।
मिठो छ नानी?
सबैजनाले माया गरिदिनु होला। र हाम्रो चाहिँ आर्थिक सहयोग भन्दा नि यो चाहिँ एक छाक खानाको मात्र हो। यो चाहिँ हामीले आज एक छाक खानाको व्यवस्था गरेको छौँ र यो खानाको व्यवस्था गर्नुहुने हाम्रो दिदी चाहिँ हङकङमा हुनुहुन्छ र उहाँको चाहिँ नाम तारा राई। हेलो, नमस्ते, सेवा सेमुना। अनि म यहाँ सन्चै छु र तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको मेरो ब्लगमा आइसकेको छु। आजको भिडियोमा विशेष गरेर आजको भिडियोको मेन मेरो कन्टेन्ट भनेको चाहिँ एकजना दिदी जो हङकङमा रहनुभएको तारा राई र पहिलाको उहाँको जन्मस्थल चाहिँ खोटाङ र उहाँ खोटाङमा जन्मनु भएको र हाल चाहिँ हङकङमा रहनु भएकोले उहाँ तारा दिदीले चाहिँ विशेष गरेर बाल आश्रमको लागि चाहिँ बालबालिकाहरूको लागि चाहिँ एक छाक खानाको व्यवस्था गर्नुभएको छ र उहाँहरूले खाना व्यवस्था गरेर हामीलाई चाहिँ अडाउ खटाउ गर्नुभएको हुनाले हामीले चाहिँ उहाँ दिदीको आदेशअनुसार हामी बाल आश्रमतिर जान लागेको र उहाँ दिदीले चाहिँ बाल आश्रममा खाना खुवाउनुको मेन उद्देश्य चाहिँ आफ्नो आमा बाउ र माइली भाउजूको सम्झनामा खानाको लागि आर्थिक सहयोग पठाउनु भएको थियो र त्यो एक छाक खानाको व्यवस्थाको लागि चाहिँ हामी जाने तयारीमा छौँ र हेर्दै जानुहोला भिडियोलाई। उहाँले आदेश दिए अनुसार हामीले पनि बाल आश्रममा गएर खानाको व्यवस्था गरेर आउने भन्ने कुरो चाहिँ हाम्रो चाहिँ यहाँ श्रीमान श्रीमतीको सल्लाह भएर हामी त्यतातिर जाँदैछौँ र अब त्यतातिर गइसके पश्चातको भिडियो पनि तपाईँहरूलाई देखाइदिनेछौँ। हेर्दै जानुहोला मेरो भिडियोलाई र अन्तिममा तपाईँहरूले सबैजनाले मेरो भिडियोलाई हेरेर माया गरिदिनु होला, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै अब भने हामी त्यतातिर लाग्नेछौँ र त्यहाँसम्मको भिडियो हामीले तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। हेर्दै जानुहोला। हामी चाहिँ यहाँ बाल आश्रममा आएको छौँ। श्री तीर्थराज राई स्मृति भवन कार्यालय यो चाहिँ। र यहाँनिर चाहिँ हाम्रो सेक्रेटरी दाइ हुनुहुन्छ। खोइ अरू कोही हुनुहुन्न? सिसिटिभी हुन्छ। यो चाहिँ खाना खुवाउनेहरूको नामावली, खाना परियोजना भनेर लेखिएको छ र 1 नम्बरमा यहाँ छ, 2, 3 छैन, 4 नम्बरमा छ, 5, 6, 7 छैन, 8 नम्बरमा, 9 छैन, 10, 11 अनि 15सम्म खाली, अनि 16,
मेटेको हुन्छ हौ।
16, 17, 18, 19, 20, 21 छैन, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 30 पनि छ बेलुकी। यसरी खाना खुवाउनेहरूको चाहिँ नामावली यहाँ राखिँदो रहेछ रेकर्ड।
सास मात्रै छ, आफन्तले राखेको छु यो नानी। यो नानी चाहिँ उयो सानो नानी चाहिँ आफन्तकोमा बसेको थियो त। अहिले यहाँ फेरिएको अहिले। टुङ्गोमा खानु पायो नि त यहाँ आएपछि। नाच, नाच, फेरि नाच नानी, लु नाच लु। यहाँ भिडियो बनाउँदैछु। लु नाच त नानी, फेरि नाच। कति राम्रो। भाइ हो तिमी कि बहिनी हो?
भाइ।
तिम्रो नाम के हो?
सफल राई।
सफल राई?
सफल राई।
राई?
सफल राई।
ए, राई हो?
सफल राई।
अनि तिम्रो मम्मी चाहिँ छ कि छैन? मम्मी?
घरमा हुन्छ।
घरमा बाबा?
बाबा पनि घरमै।
ए, तिमी चाहिँ किन यहाँ अब आएको?
मरिसक्नुभयो, बाबा मरिसक्नु।
बाबा मरेको?
होइन।
तिम्रो चाहिँ मम्मी कहाँ छ? हँ नानी भन् त। यो नानी चाहिँ उसको मम्मी बाबा छैन हो?
छैन अरे।
मम्मी कहाँ छ भनेको घरमा छ भन्छ क्या तिमीहरू। मम्मी बाबा कहाँ छ भनेको घरमा छ भन्छ क्या।
मेरो छैन।
तिम्रो छैन? तिम्रो घर नै यहीँ हो, बाबा मम्मी पनि यहीँ सबैजना हो। हँ? सानो सानो नानीहरू छन्।
ल हस् त, फेरि पनि हामी मिलेछ भने जुरेछ भने आउँछौँ है त। अहिलेलाई चाहिँ सबैजनालाई बाई बाई। ल ल हस् त।
बाई।
श्री सरस्वती बाल आश्रम धरान 3, यहाँ चाहिँ हामी आज खाना खुवाउनको लागि आएको छौँ र अब एकछिनमा भिडियो पुरै म देखाउने छु, हेर्दै जानु होला। दिदीले सहयोग गर्नुभएको उहाँको प्रमाणपत्र यहाँ सरस्वती बाल आश्रम तारा राई खोटाङ, हाल चाहिँ हङकङ हुनुहुन्छ। ल र हाम्रो चाहिँ आर्थिक सहयोग भन्दा यो चाहिँ एक छाक खानाको मात्र हो। यो यहाँ चाहिँ हाम्रो सेक्रेटरी दाइले बुझ्दै हुनुहुन्छ, दिने यता तारा राई नै हुनुहुन्छ, तारा राई उता नि तारा राई नाम जोडेको छ र यतापट्टि म पनि छु है। हामी तिनजना छौँ, तिनजनाको चाहिँ भिडियो यो चाहिँ हाम्रो फेरि युट्युबमा नै आउँछ है।
युट्युबमा
अनि उहाँ पर तपाईँ जस्तै नानीहरू पर हुनुहुन्छ, हिँड्नु हिँड्नु उता। ल दाइ तपाईँ पनि जानुहुन्छ कि? ए ल, हामी चाहिँ अहिले भने बालबालिकाहरूलाई खाना दिनको लागि जाँदैछौँ।
पाउने ठाउँमा
अँधेरो छ खुवाउने ठाउँमा। यता म पनि छु, बलगम खाएको थिएँ, त्यही सुत्दैछु।
सबै हुनुहुन्छ त, देख्छ त हौ।
कति भयो हामी आएको अस्ति? एक महिना भयो? ए नआएको। यो चाहिँ बाल आश्रम, बाल आश्रममा चाहिँ एकजना दिदीको सहयोगद्वारा हामी चाहिँ यहाँनिर आएको छौँ र दिदीले चाहिँ सहयोग पठाउनु भयो एक छाक खानाको व्यवस्थाको लागि।
दिदीको नाम पनि भन्नु न। तारा राई, तारा राई खोटाङ, हाल हङकङमा हुनुहुन्छ।
हाम्रो उहाँ दिदीको नाम चाहिँ तारा राई हो, जन्मस्थल खोटाङ हो र हाल चाहिँ हङकङमा हुनुहुन्छ।
मेरो नाम र उहाँको नाम मिल्छ।
ठ्याक्कै नाम मिलेछ। आउनु ल, आउनु आउनु जानु। नमस्ते दिदी, ल सबैजनालाई नमस्ते। ल हामी त यसो भिडियो बनाउँदै बनाउँदै आउँदैछु। यहाँ नानीहरू चाहिँ खानाको लागि तयारी हुनुहुन्छ, एकदम रेडी। ल बस्नु बस्नु। अस्ति नै पनि आएको थियौँ नि हामी, अब बिर्सिनु भयो होला। यहाँ चाहिँ सबै हाम्रो नानीहरू चाहिँ अब के भन्नु, गार्जनविहीन भनौँ न, गार्जनविहीन सबै नानीहरू हुनुहुन्छ र उहाँहरूको लागि चाहिँ हामीले आज एक छाक खानाको व्यवस्था गरेको छौँ र यो खानाको व्यवस्था गर्नुहुने हाम्रो दिदी चाहिँ हङकङमा हुनुहुन्छ र उहाँको चाहिँ नाम तारा राई, जन्मस्थल चाहिँ खोटाङ।
यहाँ धरान कति पो पर्छ? धरान
3।
धरान तिनमा पर्छ, धरान तिनमा पर्छ। त्योभन्दा अगाडि चाहिँ पर्छ धरान खाता
अनि नमस्ते। अनि यहाँ नानीहरूको लागि नमस्ते।
धेरै दुःख गर्नुहुने, सबभन्दा धेरै दुःख गर्नुहुने चाहिँ हाम्रो दिदीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ सबैजनालाई भरण पोषण गर्नुहुन्छ। यहाँ हामी सबैजना देखाउनु पर्दा हामी चाहिँ यसरी यहाँनिर हेर्न सक्छौँ।
ठ्याक्कै। यहाँ त 31 कतिजनाको हुनुहुन्छ अरे? 31जना नि? त्यहाँ 26जना, 31जना हुनुहुन्छ काम गर्ने
26जना सबै यहाँनिर स्टाफहरू सबैजना गरेर 31जना हुनुहुँदो रहेछ।
31जना बालबालिकाको
र 31जनाको लागि चाहिँ खानाको व्यवस्था गर्नुहुने हाम्रो तारा दिदीलाई धेरै धेरै धन्यवाद छ। र यस्तै सहयोगी मन हुनेहरू सबैजना यो हाम्रो बाल आश्रम अनि उतापट्टि पुनर्स्थापना केन्द्र लगायत ठाउँ ठाउँमा हुनुहुन्छ, उहाँहरूको लागि एक छाक खानाको व्यवस्था गर्न सक्नुहुन्छ भने गरिदिनु हुन अनुरोध गर्दछु। उतापट्टि चाहिँ किचन छ, किचन। अनि यता नानीहरू सबैजना हुनुहुन्छ। हजुरहरूले पनि यसरी नै कसैको पेटमा खाली भोको पेटमा एक छाक खाना खुवाउन चाहनुहुन्छ भने बाल आश्रम, पुनर्स्थापना केन्द्र, वृद्ध आश्रम लगायत विभिन्न ठाउँहरूमा गरिब दुखीको लागि सहयोग गर्न सक्नुहुनेछ। र यसरी नै तपाईँहरूले पनि सहयोग गरेको अरू कसैले नदेखे पनि भगवान्ले देख्नेछ। भगवान् त हाम्रो साक्षी हुनुहुन्छ, भगवान्ले देख्नुहुन्छ। तपाईँहरूले गरेको परोपकार, तपाईँहरूले गर्नुभएको सहयोग, सबै कुरो चाहिँ भगवान्ले देख्नुहुनेछ। यसै गरी तपाईँहरूले ए बिचरा नानीहरू, यति सानो सानो नानीहरू हुनुहुन्छ, यति सानो नानीहरूलाई सबैजनाले माया गरिदिनु होला। ए सबै चाहिँ यो चाहिँ बाल आश्रममा हाम्रो सानो सानो नानीहरू हुनुहुन्छ, पीडित हुनुहुन्छ, दुखी हुनुहुन्छ, उहाँहरूको पेटमा एक छाक खाना भरिदिनु हो भने त्योभन्दा ठुलो परोपकार केही पनि हुने छैन। धर्म त्योभन्दा ठुलो कुरो केही पनि हुने छैन। र आज चाहिँ हामीले हङकङबाट एकजना तारा राई दिदीले चाहिँ सहयोग पठाउनु भएको थियो र उहाँको सहयोगलाई हामीले यहाँनिर लिएर आएको छौँ र उहाँको सेवालाई, उहाँको धर्मलाई सबैजनाले सम्मान गरिदिनु होला। उहाँको यो कदमलाई कदर मानिदिनु होला, उहाँको कदरलाई आत्मसात गरिदिनु होला। तपाईँहरू पनि सक्नुहुन्छ भने सहयोग गरिदिनु होला भन्न चाहन्छु। र यसरी हाम्रो सबैजना नानीहरूलाई हामीले सहयोग गर्नुपर्ने जरुरी छ। हामीले सरसहयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ आत्मसात गर्नुपर्नेछ। अब अरूले देखोस् नदेखोस्, पक्कै पनि भगवान्ले त देख्नु भएको छ, ईश्वरले देख्नु भएको छ। र यसरी नै हामीले सकेसम्म सकिन्छ भने सहयोग गरौँ, सकिन्छ भने, सकिँदैन भने पनि उहाँहरूको लागि आत्मसम्मान गरौँ। उहाँहरूको भन्नु नै तपाईँ हामी हो। मम्मी बाबा कोही पनि हुनुहुन्न यो ठाउँमा। यो बाल आश्रममा सबै चाहिँ टुहुरा टुहुरी नानीहरू छन्। कसैको रहर हुँदैन यस्तो ठाउँमा आएर बस्नलाई। यो बाध्यता हो, बाध्यताले जिउन सिकाउँछ, बाध्यताले सङ्घर्ष गर्न सिकाउँछ, बाध्यताले चाहिँ तपाईँ हामीलाई आफ्नो खुट्टामा उभ्याउन सिकाउँछ।
यो तपाईँ हाम्रो बाध्यता हो, रहर होइन, रहर कसैको रहर होइन, कसैको रहरले यस्तोमा आएर बस्न कसैलाई पनि रहर हुँदैन, मन लाग्दैन। तपाईँ कति क्लासमा पढ्नुहुन्छ? 11मा। अनि तपाईँ 8मा। अनि अर्को भाइ कतिमा पढ्नुहुन्छ? 8मा। अनि यता भाइको त पढाइ कम्प्लिट हुन आँटिसकेछ, अब 11 भनेपछि अब धेरै वर्ष छैन। अनि अब पढिसके पछाडि के गर्ने सोच बनाउनु भएको छ? अब बिस्तारो सोच्नुपर्छ होइन। अब मैले यो सोध्ने कुरो त होइन, र पनि यसो अब भाइहरूलाई यसो बुझिराखौँ भनेर होइन, सबैले हेर्नुहुन्छ नि त भिडियोमा होइन। मेरो शिवराई भ्लग छ, योभन्दा अगाडि आएको पनि लगाएको छु, हेर्नु होला। छ कसैको तपाईँहरूसँग मोबाइल छ भने होइन, यहाँ हेर्नु दिन्छ, खेलाउनु दिन्छ छ भने होइन, हेर्नु। शिवराई भ्लग त्यो चाहिँ हेर्नु होला होइन, अस्ति नै आएको पनि छ भिडियो। अब यति होम गरेर खानु मिल्यो? ए ए हाम्रो सानो भाइले त हात धुनै बिर्सिनु भएछ नि है। ल सक्यो। र यसरी नानीहरूलाई सबैजनाले सहयोग गरिदिनु होला, बिचरा कति खुसी हुनुहुन्छ, सबैजनाले माया गरिदिनु होला। आमा नै न आमा न बाबु कति दुखी हुनुपर्छ, त्यो त अब भोग्नेलाई मात्रै थाहा हुन्छ। र यसरी खानाको व्यवस्था गर्नुहुने हाम्रो तारा दिदीलाई धेरै धेरै धन्यवाद छ है। ल सबैजनाले तारा दिदीलाई धेरै धेरै धन्यवाद दिनुहोस्। ल ल हस् त, फेरि पनि हामी मिलेछ भने जुरेछ भने आउँछौँ है त। अहिलेलाई चाहिँ सबैजनालाई बाई बाई। ल ल हस् त।